नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाको बर्जु गाउँपालिकाबाट। म आफ्नै देशभित्र रहेका विसङ्गति विकृतिहरू बारेमा सरकार र जनमानस सम्बन्ध पस्कन उचित ठान्दछु। म एउटा समाजसेवी, बाल्यकालकी युवावस्थादेखि नै समाजको सेवा, समाजको भलो कल्याणकारी हुने काम गर्दै आएको हुनाले म आफ्नो निजी कारणले होइन, समाजले जुन नोक्सान घाटा पाउँदैछ त्यसको बारेमा रोक्नको लागि सरकारलाई अनुरोध गरेको। के छ भने अब अहिले अब हाम्रो बजारकै कुरा गर्ने हो भने बजारमा कुनै पनि खाद्यान्नहरू स्वस्थकर नरहेको, यानि कि अधिकांश खानेकुराहरू चाहे अन्न होस्, तरकारी होस्, फलहरू होस्, ती सम्पूर्णमा चाहिँ अब अति विषाक्त पदार्थहरू भरी सडे गले पचेका तरकारी फलहरूलाई पनि दबाईको सहायताले हृष्टपुष्ट हरियो ताजा जस्तो रङ्गिन बनाइदिए, सुन्दर बनाइदिएर बजारमा चाहिँ ठग्ने कार्य निकै अगाडि बढ्दै गएको छ। त्यस कारणले गर्दाखेरि विगतका सरकारहरूले यस्तो केही निगरानी नगरेको, अब सबै व्यापारीहरू, व्यापारीहरूका ठेकेदार, एजेन्टहरू, डिलरहरू, बडे बडे अफिसर, सिडिओलाई, मन्त्रीलाई अब मुख भरेर लाभका कुराहरू प्रदान गरेर बजारमा चाहिँ विषाक्त सामानहरू अगाडि बढाउँदै लगेको कुरा यहाँहरूलाई विदितै छ। जस्तै हाम्रो बजारमा हेर्नुहोस्, अब नम्बर 1मा म अब फलैबाट सुरु गर्छु। फलमा चाहिँ केरा जुन अहिले बजारमा जानुहोस्, रुखमा पाकेको वा छिप्पिएको म्याच्योर्ड केराहरू जुन 17-18 महिनामा जुन केरा पाक्छ त्यो एउटै पाएको हुँदैन। अवधि हो 17 महिना 18 महिना केराको, तर उयो 12 महिनामा त्यसलाई जबरजस्ती बोटैमा इन्जेक्सन दिएर दबाई दिएर ठुलो केराको घरी बनाइदिँदो रहेछ। केलामा पनि हावा भरे जत्तिकै हुँदो रहेछ। जबरजस्ती एकै दिनमा सर स्प्रे गरेर केलालाई पकाएर कृत्रिम सुन्दरता थपेर यति राम्रो लाग्छ कि बजारमा एकै दुवै दिनमा बेच्न सफल भयो भने भयो, नत्र भने फतक्क फतक्क 3-4-5 दिनमा गल्दै जान्छ। त्यो अब त्यसमा चाहिँ अब रिसर्च सरकारले गर्नुपर्छ। सरकारले गरेर अब त्यो किसानीहरूलाई त्यो खेतीलाई शुद्ध गर्ने काम, केरामा दबाई बोटैमा हाल्दो रहेछ यहाँ, त्यसपछि बजारमा आउँदा त व्यापारीले हालेर पकाउँदो रहेछ। त्यसपछि तरकारीमा चाहिँ विषादी, खेती उब्जाउने बेलामा पनि अत्याधिक विषादी हाल्दो रहेछ। जस्तै पडोर चाहिँ अब जतिसुकै दिनको भए पनि सुकेको पहेँलो भइसकेको पडोरलाई अब दबाई हालेर कुनै कराहीमा त्यसमा डुबाइदिएपछि त्यो पडोर चाहिँ रातो कुहिएको पडोर पनि हरियो भर्खर लहराबाट टिपे जत्तिकै ताजा देखिन्छ, त्यहाँ किनिँदो रहेछ। अब त्यसमा चाहिँ हजुरको अब केरा स्याउमा पनि इन्जेक्सन दिँदो रहेछ। आँपको महिना अब आएको छ, आँपमा पनि दबाई हालेर कली अब असारमा पाक्ने आँप जेठैमा पकाइदिँदो रहेछ। अब तरबुजमा इन्जेक्सन हाल्दो रहेछ, लौकामा इन्जेक्सन हाल्छ, काँक्रोमा हाल्छ र मैले थाहा नपाएको अरू कति न कतिमा हाल्छन्। कृपा गरेर सरकार प्रमुखलाई भन्छु, यी सम्पूर्णमाथि नियन्त्रण गरी नेपाली जनतालाई रोगी हुनबाट जोगाउनुहोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु।